संक्रमणकालीन व्यवस्था अनुसार 2 वर्षे पहिलो कार्यकाल सकाएर विद्यादेवी भण्डारीले शीतल निवासको बसाई नवीकरण गरिन्। पहिलो कार्यकालको अन्त्यतिर राष्ट्रिय सभा निर्वाचन अध्यादेश स्वीकृतिमा गरिएको विलम्ब, राष्ट्रिय सभा सदस्य मनोनयन प्रकरण र केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्तिमा गरेको हतारोलाई लिएर विपक्षी नेपाली कंग्रेस विद्याप्रति असन्तुष्ट रह्यो। वाम गठबन्धनले संसद, सिंहदरबार र शीतल निवास मिलेर आफूलाई थप एक्ल्याउनेमा सशङ्कित कंग्रेस राष्ट्रपतिको सन्तुलित भूमिकाप्रति आशावादी देखिँदैन।
एकातिर दुई तिहाई बहुमत देखाउने अनि त्यो दुई तिहाई बहुमत यता देखाएर अनि भन्ने यो अदालतले हेर्ने कुरा होइन, यो अदालतले हेर्ने कुरा होइन भनेको थियो। अदालतमाथि डिक्टेसन यो भइसक्यो र फेरि आज भइराखेको सुनिन्छ कि महाविरोध खबरदार। यो के हो? शक्ति पृथकीकरणको सिद्धान्त के हो? डेमोक्रेसीको सिद्धान्त के हो? पार्लियामेन्ट्री डेमोक्रेसीको आदर्श के हो? पार्लियामेन्ट्री डेमोक्रेसीको आदर्शमाथि अत्यन्त ठुलो खेलवाड यहाँ हुन गइरहेको छ।
शीतल निवासमा रहेरै राष्ट्रपतिले एमाले वाम एकतालाई प्रोत्साहित गरेको र एमालेको गुट चलाएको आरोप उनलाई लाग्यो। त्यही आरोप झाँगिँदा विद्यालय राष्ट्रपतिमा दोहोर्याउने कि नदोहोर्याउने भन्नेमा एमाले भित्र ठुलै गलफत्ती भयो। विपक्षीसहित आफ्नै पार्टीभित्रको आलोचना चिरेर अब सन्तुलित भूमिका निर्वाह गर्नु उनको सबैभन्दा ठुलो चुनौती हो। सरकारको सिफारिस बाहेक राष्ट्रपतिले केही गर्न सक्ने संवैधानिक व्यवस्था छैन, तर राष्ट्रिय भावना र दलीय सहमति बिना गलत नियत र आशयका साथ गर्ने सिफारिसमा राष्ट्रपतिले लाल मोहर लगाउने कि नलगाउने भन्ने बहसको विषय थप चर्चामा आउन सक्छ, किनकि 2/3 बहुमतको बलमा वर्तमान सरकारले त्यस्ता केही निर्णय पनि लिन सक्छ। त्यसैले सरकारले चाल्न सक्ने कदममा सहयोगी मात्र होइन, संविधान विपरीत लिन सक्ने निर्णयमा खरो उत्रनुपर्ने चुनौती पनि राष्ट्रपति समक्ष हुनेछ।
संविधानको कार्यान्वयनको लागि अभिभावकीय भूमिका निर्वाह गर्ने कुरा आफैमा एउटा महत्त्वपूर्ण जिम्मेवारी हुँदै हो। मलाई विश्वास छ त्यो जिम्मेवारीलाई राष्ट्रपतिजीले कुशलतापूर्वक निर्वाह गर्नुहुन्छ।
वास्तवमा राष्ट्रपतिज्यूलाई अब नेपालमा सङ्घीयता, धर्मनिरपेक्षता, समानुपातिक र समावेशी सिद्धान्त र गणतन्त्रलाई संस्थागत र सुदृढ गरेर अब नेपाललाई विकासको बाटोमा अगाडि बढाउन उहाँको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। संविधानको परिपालना गर्ने कर्तव्य नै राष्ट्रपतिको भावनाले कतै संविधान उल्लङ्घन हुन गयो कि उहाँले सबैलाई, प्रधानमन्त्री लगायत सबैलाई सचेत गराउनुहुन्छ। यो नै उहाँको अवसर हो र चुनौती पनि।
स्थानीय प्रदेश र केन्द्र सरकार बीचको सन्तुलन कायम गर्दै अघि बढ्नुपर्ने चुनौती पनि राष्ट्रपति समक्ष छ। सङ्घीयता कार्यान्वयनका क्रममा तीनवटा सरकारको अधिकार क्षेत्रमा हुन सक्ने विवाद, त्यसलाई सम्बोधन गर्न पटक पटक गरिनुपर्ने संविधान संशोधनमा राष्ट्रपतिको सन्तुलित र समन्वयकारी भूमिका अपेक्षा गरिएको छ। कदम कदाचित संसद विघटन हुने र सरकार ढल्ने परिस्थिति आउँदाको दबाव र प्रभाव स्वाभाविक रूपमा राष्ट्रपतिमा नै पर्ने नै छ। त्यो अवस्थाको सामना कसरी गर्ने भन्ने चुनौती पनि राष्ट्रपतिसँग हुनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्धलाई सन्तुलित राख्न राष्ट्रपतिको भूमिका महत्त्वपूर्ण हुन्छ। नेपालको भू राजनीतिप्रति भारत, चीनसहितका देशको चासोको सम्बोधन, वर्तमान सरकार भारत विरोधी र चीन निकटस्थ रहेको बुझाइ बीचको सन्तुलित सम्बन्ध राष्ट्रपतिबाटै अपेक्षित छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।